हेलो साथीहरू, आज भने हामी घरबाट निस्किसकेका छौँ अनि यो उकालोको यात्रा गरिरहेका छौँ। अनि जाँदै गर्दाखेरि हामी परिवार, हाम्रो सुफी पनि यहाँनिर छ भनेदेखिलाई तपाईँहरूलाई निश्चय नै जिज्ञासा भइराखेको छ हामी कहाँ गएको हो। अनि हामी गइरहेका छौँ आज भने गोरुबथानतर्फ। अनि गोरुबथान जाँदै गर्दाखेरि हाम्रो दार्जिलिङको एकदमै मानिने, यो हेरिटेज मानिने एउटा टोय ट्रेन तपाईँलाई देखाइराखेको छु। यो स्टेसन हामी पुगिराखेका छौँ। अनि यो जाँदै गर्दाखेरि स्टेसनमा तपाईँहरूले एकदमै भ्रमण गर्न सक्नुहुन्छ हाम्रो यो दार्जिलिङको टोय ट्रेन। र यसरी जाँदै गर्दाखेरि बाटोमा धेरै गफ गफ गर्नु बित्तिकै जस्तो बजार पुग्यो त्यस्तै हाम्रो सुफीलाई चाहिँ आइसक्रिम नखाई नहुने, उसलाई उसको फेभरेट पिङ्क कलरको आइसक्रिम, चाहे टेस्ट जस्तो सुकै होस्, उसलाई पिङ्क भयो भने सकिगयो। अनि दार्जिलिङको भिडभाड हेर्नुहोस्। अनि यो चेपचापमा पनि उसलाई रिल्सहरू बनाउनु पर्ने मन पर्ने। अनि जाँदै गर्दाखेरि हामी यो मङ्पुको माथिनिर पुग्यौँ। अनि त्यहाँनिर हामीले धेरै फोटो पनि खिच्यौँ। अनि फोटो खिच्दै गर्दाखेरि त्यहाँनिर हामीले खानेकुराहरू, चिप्सहरू खायौँ। अनि अलिक तल आएर यो लोहापुल भन्ने ठाउँमा हामीले खानेकुरा खानका लागि त्यहाँनिर हेर्न थाल्यौँ। अनि एकदमै मिठो मिठो खाना खाइसकेपछि त्यहाँबाट फेरि पनि हामी निस्कियौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो टिस्टा नदी। हामी हिँड्दै गयौँ, जाँदै गयौँ। अनि बाटोमा एकदमै दामी दामी दृश्यहरू त के भन्नु, एकदमै धुलो धुलो भइराखेको। अनि तपाईँले यो दृश्यलाई देख्न सक्नुहुन्छ, एकदमै बाटोको भिडभाडमा पनि मैले भिडियो बनाएर तपाईँलाई देखाइराखेको छु भनेदेखिलाई। अब यहाँनिर पुग्यो हामी सबैले चिनेको बाघ पुल। अनि यो बाघ पुलमा जाँदै गर्दाखेरि एकदमै मलाई आनन्द लागेको कुरा, अनि हाम्रो नानी पनि रमाइराखेको थियो। यहाँनिर मेरो छोरीले सोधिराखेको थियो यसलाई किन बाघ पुल भनेको, तर त्यसको एन्सर मसँग थिँदै थिएन। अनि तपाईँले यो नदीलाई हेर्न सक्नुहुन्छ। अनि यो नदी टिस्टा नदी भएर हामी बाघपुल हुँदै हुँदै डुवर्सतर्फ छिर्यौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ एकदमै यो प्लेन्समा डेभलप भन्ने छिटो हुन्छ। अनि विगतमा आउँदै गर्दाखेरि यो फ्लाइओभर थिएन, तर आज आउँदै गर्दाखेरि एकदमै दामी फ्लाइओभर मैले देख्न सकेँ र यो भिडियो तपाईँहरूको लागि बनाइराखेको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट, लाइक गरेर कमेन्टमा तपाईँले बताउन सक्नुहुन्छ। यति दामी फ्लाइओभर क्रस गरिसक्नु बित्तिकै हामी पुग्यौँ सोनगाछी। अनि सोनगाछीमा चाहिँ हामीलाई ल्याउनका लागि आइराख्नु भएको थियो। अनि सोनगाछीमा जब हामी पुग्यौँ, त्यो बाटो यसो हेर्छु, एकदमै सुनसान सडक बिचमा। अनि त्यहाँनिर हेर्दै लाँदाखेरि त्यहाँनिर सानसानो झोपडीहरू, गाउँहरू, एकदमै रमाइलो, मनै प्रफुल्लित बनाउने ठाउँहरू त्यहाँ देखिरहेको थिएँ। जाँदा जाँदा साँझ पनि पर्यो। अनि साँझ पर्दै गर्दाखेरि हामीलाई ल्याउनु आउनुहुने ड्राइभर दाजुले ठिक्कै त्यो घरमा पुर्याइदियो। अनि घरमा पुग्दै गर्दाखेरि हामीलाई हाम्रो छेमाले स्वागत गर्नुभयो। अनि यो गाडीबाट हामीले सरसामान निकालिसकेपछि सुफी पनि रमाइराखेको थियो। अनि क्याट्रिन पनि घर पुगेपछि यो चाहिँ रह्यो हाम्रो छेमाको घर। अनि सिधै पसेर त्यहाँनिर भेटघाट गऱ्यौँ। अनि भेटघाट गर्दै गर्दाखेरि घरको बाउ, हेड अफ the family, हाम्रो काकाले पनि पर्खिराख्नु भएको रहेछ। अनि भित्र गएको ऊ पनि आगोमा चुल्हामा तातोसँगले बसिराख्नु भएको थियो। अनि हामी आउनु बित्तिकै उसले पनि रमाएर नमस्ते ठोकी त हाल्यो। ल है, आजको यो भ्लग यतिमै छ। यो